कहाँको बाटो हो यो? ल यसो कमेन्ट बक्समा कमेन्ट गर्नु होला होइन। तर लास्टै साङ्ग्रो के यार, माको कसम एकदम डरै लाग्छ कि मलाई यो बाटो हिँड्न चाहिँ होइन। साङ्ग्रो एकदम, उताबाट गाडी आयो भने साइड दिने ठाउँ छैन, दुईवटा गाडी यहीँ नजिकै भयो भने त ब्याक गरेर हटाउनु बाहेक केही विकल्पै छैन कि। लास्टै टर्निङै टर्निङ होइन, बवालै छ। तर यस्तो राइडरहरूले यसो बाइक साइक कुदाउन त ठिक छ, तर धेरै डरै मर्नु छ। सडक चाहिँ अलिक टर्निङहरू धेरै छ। हेर्नु न, यसरी गाडी आएपछि साइड दिने ठाउँ एकदमै थोरै छ, दुईवटा गाडीहरू बिच चाहिँ एकदमै गाह्रो छ क्या। यो तर पाहाडै पाहाड छ होइन, मासतिर ठुलो पाहाड छ, अनि यसलाई ठुलो बनाउन पनि त्यति सजिलो छैन यो बाटो। हाम्रो धादिङ जाने बाटो है यो चाहिँ। बाटो चाहिँ सफा एकदम होइन, वनको बिचमा रमाइलो खालको बाटो छ, एकदम राम्रो छ। अलि राति हिँड्नलाई चाहिँ अलि डर हुन्छ। अलि मिल्ने ठाउँ जतिमा चाहिँ यसरी ठुल्ठुलो नि बनाएको छ बनाउन चाहिँ होइन। त्यो चाहिँ धादिङ जाने बाटो, त्यो ठाउँ कहाँ हो यो होइन, कमेन्ट बक्समा कमेन्ट गर्नु होला त्यो ठाउँलाई के भन्छ भनेर। यस्तो ठुल्ठुलो पनि बनाइदिएछ क्या फेरि होइन, मिल्ने ठाउँमा चाहिँ। तर मासतिर मासतिर ठुल्ठुला पाहाडहरू भएकोमा चाहिँ अब असम्भवै छ क्या फेरि बाटो बनाउन पनि होइन। धेरै पुरानो बाटो हो, पहिल्यै बनाएको यो चाहिँ बाटो, एकदमै बलियो बाटो हो यो। तर पनि भत्किन चाहिँ थालिसकेको छ। यहाँ हो क्या अझ मुख्य समस्या चाहिँ, यहाँबाट एकचोटि चाहिँ ट्याक्सी पनि खसेको हो होइन, मान्छे पनि मरे जस्तो लाग्यो मलाई। यहाँ तल ठुलो खोल्सो छ, अनि यो टर्निङ चाहिँ एकदमै डरै मर्नु हो क्या। यहाँ त रोडमै छ त करेला। गाडी पर्यो, मस्त रहेछ यार करेला झाङ पुरै। अलि बिहान बिहान भएर नि होला बाटो खाली खाली नै छ। यता चाहिँ अलि उता बैरेनीबाट उता कटेपछि अलि फराकिलो छ बाटो होइन, तर यता चाहिँ साँग्रै हो क्या फेरि, अलि साँग्रै छ यार। यता बढाउन मिल्ने खालको ठाउँ पनि खासै छैन, त्यो भएर पनि होला होइन। तर अरू ठाउँमा जाने बाटो हेर्दा चाहिँ होइन, मलाई हाम्रो धादिङ आउने बाटो चाहिँ बवालै लाग्छ क्या। सफा छ होइन, राम्रो छ, चटक्क दुवैपट्टि हरियाली, वनको बिचबिचमा छ होइन, त्यो चाहिँ मलाई सही लाग्छ। अनि यो चाहिँ कहिल्यै नबनाउने भयो यार, यहाँ एउटा पुल हाल्नलाई पनि नसक्ने रहेछ है। कस्तो ठाउँ हो यो, यहाँ चाहिँ बर्खामा चाहिँ लोत्तै बनाउँदो रहेछ क्या, बाइक साइक बगाइदिने पुरै है, लोत्तै हुँदो रहेछ। त्यही हो, काठमाडौँबाट आएको म चाहिँ अलिक बिहान बिहानै छ नि त, त्यही भएर बाटो खाली छ। आइपुगेको छ त्यो पुरा धान पाकेर होइन काट्नेको, अब धान त पुरै काट्ने बेला हुन लागिसकेको रहेछ क्या सबैतिर। कस्तो बबाल फलेको धान हेर्नु न होइन, बाला कस्तो झुलेको छ क्या। खेतीपातीको लागि धादिङ त अब कुरा गरिसक्नु भएन नि होइन, छुट्टै नाम छ नि खेतीपाती भन्ने बित्तिकै धादिङ तरकारी हो खास गरी त। धादिङको तरकारी त लोतै बित्दो रहेछ यार काठमाडौँमा भन्दा नि होइन। काठमाडौँमा तरकारी जाने भनेकै धादिङ नुवाकोट यस्तो यस्तैबाट रहेछ क्या। कति हो कति यार, तरकारी खेती गरेर पैसा धेरै कमाएछन् है धादिङका किसानहरूले। ए बाइक थोत्रो थोत्रै भयो भने कुद्छ नि होइन। यहाँ छ क्या अझ यो के साङ्ग्रो पुल छ होइन यो, तर धेरै पुरानो भएर नि हो क्या यो बाटो होइन, पुरानो बाटो बलियो छ त फेरि हुन चाहिँ एकदमै। सुन्न चाहिँ हामीले उता पहिला पहिल्यै बनाउँदाखेरि नै जापान सरकारले आएर चाहिँ बनाइदिएको बाटो अरे क्या यो बाटो होइन, बवालै छ, खत्रै लाग्छ मलाई चाहिँ। एकचोटि इलाम जाँदाखेरि चाहिँ यस्तै बाटोको अनुभव गर्न पाइएको थियो होइन, एकदमै टर्निङै टर्निङ उकालो, झापाबाट मासतिर लागेपछि यस्तै खालको बाटो अनुभव गर्न पाइएको थियो क्या। अनि त्यहाँ इलाम गएर आएपछि मलाई यस्तै यस्तै लाग्छ क्या, बाटो पनि सफा होइन, एकदम सफा सुग्घर हरियाली क्या। उहाँ इलामको पनि त्यस्तै यस्तै साँग्रो बाटो थियो हामी जाँदाखेरि चाहिँ। अहिले त बने पनि होला राम्रो राम्रो। खतरा है। यहाँ चाहिँ एउटा टक्क मिनी हाइड्रो पावर छ क्या, यहाँ यसो घुम्न सुम्न आउनलाई ठाउँ राम्रो छ हाइड्रो पावर। तर यो अस्तिको पानीले चाहिँ बबालै बिगारिदिएको रहेछ, खतरै बाढी आयो नि त यहाँ, नपत्याउँदो खोला यति ठुलो भयो, यति क्षति बनायो होइन, वरिपरिको खेतहरू यताउति सबै पानी त्यस्तो बबाल आइदियो कि नपत्याउँदो तालले। यो कालुपाण्डे मार्ग धेरै ठाउँमा पहिरोले बिथरिया पनि थियो क्या त्यति बेला चाहिँ। धादिङ 11 किलोमिटर छ यार अझै। बल्ल नलाङको बैरिनी आइपुग्न लाग्यो। तर मलाई एउटा कुरा यहाँनिर चेकपोस्ट थियो यार एउटा है, पुलिसले टक्क चेकिङ गर्थ्यो यहाँ, टक्क छोडिदिएछ क्या होइन, यस्तो ठाउँ ठाउँ बनाएर चेकिङ गर्थ्यो कि यहाँ पुलिसले। अनि उति बेला त पहिला पहिला त अब अरूको बाइक मागेर होइन बाइक चलाउनु पाए के के नै हुन्थ्यो जस्तो क्या, अरूको बाइक हातमा पऱ्यो कि चलाइहाल्ने खालको बानी के हुन्छ नि, बाइक चलाउन त्यति मन लाग्ने क्या। त्यो बेलातिर चाहिँ आएर तल चेकिङ गरिन्थ्यो यहाँ होइन। अहिले चाहिँ सरेर उता अगाडि बैरिनी चोकमा पुगेको छ क्या पुलिस। त्यस त्यहाँनिर चाहिँ ठ्याक्क झुक्काएर चेक गर्ने ठाउँ क्या त्यो टर्निङमा त्यस्तै खालको थियो क्या। भन्ने बित्तिकै फेरि अगाडि पुलिसहरू पनि गइरहेको रहेछ होइन मामाहरू। ल यो चाहिँ नलाङ बैरिनी यताबाट मासतिर गयो भने मेरो घर पर्छ फेरि आफ्नो घरमा फर्किन्छु म, धादिङ जानुपर्ने छ, धादिङ जान्छु अनि फेरि फर्किँदा यही बाटो फर्किनुपर्छ, त्यहीँबाट उकालो लाग्नुपर्छ। पिच छ नि अहिले फेरि आफ्नो गाउँ जाने बाटो पनि पिच छ क्या अहिले त होइन। आहा यस्तो रमाइलो लाग्छ कि पछि बाटो हिँड्नै पर्दैन होइन, मस्त सरर पिचमा हिँड्न पाइन्छ, मजा छ है अहिले चाहिँ। खासमा पानी परेको बेलामा मान्छेहरू हिँड्नलाई बनाएको हो क्या, उतापट्टि त्यो पानी पऱ्यो भने चाहिँ उतापट्टि तर्नै सक्दैन क्या, अनि त्यही भएर यस्तो साइडबाट बाटो बनाइदिएको छ। खासमा मान्छेको लागि हो भने चाहिँ बाइकहरू पनि चढ्छ त्यहाँबाट सजिलै। बेस्ट बस धादिङमा त अहिले कति हो यार है बेस्ट बस पनि, आम्मामा, तर के लास्टै धेरै यार। फेरि पालो नपाएर अनि पालो कुरेर बस्नु पर्दो रहेछ कि यो बस चढ्न पनि होइन, खतरा हो त्यो। राम्रो राम्रो बसहरू, त्योभन्दा लामो खाले बसहरू चाहिँ अब चढ्न अलिक अप्ठ्यारै हुन्छ होला क्या। हाम्रो यो धादिङको बाटो अलिक त्यस्तै साँघुरो छ, सानो खाले बाटो छ नि त। हेर्नु त यहाँ पनि बेस्ट बस ल काठमाडौँबाट आइसक्यो, कति छिटो ननस्टप हो क्या फेरि यिनीहरू चाहिँ कहीँ पनि रोक्दैन। कालीदह राति हिँड्नलाई चाहिँ अलिक डर नै लाग्छ, जे भए पनि ठाउँ अलिक सुनसान ठाउँहरू छ। अनि राति भनेपछि अब यसै पनि गाडीहरू पातलो नै हुन्छ। अनि यतातिर चाहिँ अलिक डरै लाग्छ है मलाई चाहिँ, 12-1 बजे राति चाहिँ अब खतरै डरै हुन्छ। यहाँनिर एकचोटि यस्तो एक्सिडेन्ट भयो कि होइन, मेरो दाइ र म आउँदै थियौँ कि बाइकमा, म अलिक सानै थिएँ, 8 क्लासमा पढ्थेँ होला। अनि फोटो खिच्नको लागि भनेर गाउँबाट आएको होइन, यस्तो बबाल एक्सिडेन्ट भयो कि ठुलो भाग्यले जोगियो क्या होइन, दाजुभाइ नै आएको थियौँ। अनि त्यो कार र बिचको बसको बिचमा परेर होइन, बस त यस्तो भयो कि कुरा छोडिदिनु क्या। हामीले कति कारलाई अलिअलि पैसा पनि तिर्नु परेको थियो त्यति बेला, कारमा हल्का फुल्का स्क्र्याच आएको थियो। म त सानै थिएँ नि त, अनि रातो एउटा पल्सर थियो क्या हामीसँग पुरानो खालको त्यति बेला, धेरै पहिलाको कुरा हो। तर म 8मा थिएँ भनेपछि अहिले म अब 3 वर्ष त विदेशै बसेर आइसकेँ, 12 कटाएर पनि पहिलाको कुरा हो। तर त्यहाँबाट खसेको भए चाहिँ अब के पो हुन्थ्यो होइन, त्यस्तो केही भएन धन्न। छेउबाट खस्नु लागेको थियो क्या, बाइकमा ब्रेक नलागेर क्या फेरि त्यति बेला चाहिँ। ल हेर्नु न, जताततै पिच क्या अहिले त होइन गाउँमा त। तर हुन्छ नि यस्तो यो पालिका सालिका यस्तो आएपछि एउटा कुरा चाहिँ यो चाहिँ मन पऱ्यो क्या मलाई होइन, गाउँका यसो बाटाहरू पनि पिच हुन थालेको छ, पिच भएको छ, त्यो चाहिँ राम्रो हो है। पालिकाहरू आएपछि त्यति चाहिँ भएकै जस्तो लाग्छ मलाई, नत्र यो यति छिटो पिच हुने खालको बाटो सायद होइन होला, हुँदैन होला पिच पक्कै पनि। मलाई सबैभन्दा बढी मनपर्ने टर्निङ चाहिँ यो हो क्या, यहाँनिर चाहिँ एकदमै मजा हुन्छ बाइक कुदाउनलाई। तर यसरी गाडीहरू आएर फेरि टर्न ठोक्यो भने मजा चाहिँ त्यहाँनिर हुन्छ फेरि होइन, मजा त आउँछ कुदाउनु। फेरि मेरो अलिक कन्डिसन ठिक छैन, बाइक अलिक पुरानो पुरानो खालको बाइक हो नि त, पैसा छैन नयाँ किन्नलाई। मजाले फेरि कुद्न चाहिँ कुद्छ है, कुद्न चाहिँ कुद्छ तरै। ए एकचोटि यहाँ आशिका तामाङ आएर अनि भनेको थिएँ नि क्या, एउटै ठाउँमा दुईवटा गेट होइन, शीतलेकको गेट छुट्टै, नीलकण्ठको गेट छुट्टै भनेर एकचोटि आशिका तामाङ आएर पुरा भाइरल बनाइदिएको थियो नि, यहीँ हो क्या त्यो ठाउँ चाहिँ। यसलाई चाहिँ च्याडो घुम्ती भन्छ होइन। अलिअलि राति हिँड्नलाई मुख्य डर हुने ठाउँ चाहिँ यहीँ हो। यहाँबाट यसो यहाँ यो छेउमा छ नि यो खाली ठाउँ, यहाँबाट तल ट्रक खसेर एकचोटि मान्छे पनि मऱ्यो हो, दुई तिनजना कति हो एक्सिडेन्ट भइरहन्छ क्या यहाँ। अलिक त्यस्तै अप्ठ्यारो ठाउँ छ, टर्निङै टर्निङ छ होइन, अनि साँघुरो ठाउँ पनि छ। राति हिँड्नलाई त फेरि यहाँ फेरि तल एउटा खोला दोभान छ क्या, मतलब त्यो लासहरू पोल्ने ठाउँ होइन। अनि त्यो कुराहरू पनि सम्झिन्छ क्या यो बाटो हिँड्दाखेरि चाहिँ होइन, त्यही भएर चाहिँ एकदमै डरै डर लाग्छ मलाई चाहिँ। त्यही हो गाइस होइन, अब यसो सब्सक्राइब गर्नु होला युट्युब च्यानललाई, प्रकाश अछामी अफिसियल छ नाम चाहिँ होइन, टक्क सब्सक्राइब गरिदिनु होला। भ्लगहरू यस्तो यस्तो भ्लगहरू आइरहनेछ। हो यो अगाडिको त ठुलो ढुङ्गा देखियो नि, यहाँनिर एकचोटि ए भूत देखियो, हाइसले चाहिँ हाइसका भित्र बसेको मान्छेले भूत क्याप्चर गर्यो क्यामेरामा भनेर यस्तो भाइरल भयो होइन। तर खै त्यो केही भएन क्या अरे पछि त्यो कुरा होइन, हरायो हराउन चाहिँ पुरा त्यत्तिकै। तर भूत देखियो भनेर पुरा होइन भिडियोमा पुरै देखिएको पनि क्या, खै अब कसरी बनायो कि के गर्यो होइन। त्यति बेला त अहिले बरु एआईले बनायो भन्ने हुन्थ्यो होइन, त्यति बेला त एआई भन्ने पनि त्यस्तो खासै थिएन, त्यस्तो केही पनि सुनिँदैन थियो होइन। अनि भिडियोमा चाहिँ फेरि देखिरहेको के मान्छे नै पुरा सेतो लुगा लगाएको मान्छे हिँडिरहेको जस्तो टाइपकै देखिरहेको होइन, यस्तो भाइरल भयो कि होइन। ए च्याडुको घुम्तीमा चाहिँ त्यसरी भूत भेटियो भनेर यस्तो भाइरल भयो त्यति बेला। आम्मामा। अनि त्यसपछि त झन् मान्छेलाई डर बढाइदिइहाल्यो नि यो बाटो हिँड्नलाई त होइन। राति राति हिँड्न त 10-11 बजे राति त हिँडिरहेको हुन्छ हिँड्न त भयो भने, तर डर हुन्छ यार, लास्टै डर लाग्दो छ क्या बाटो होइन, साह्रो छ। अब लगभग लगभग धादिङ पुग्न पुग्न लाग्यो हौ, धेरै छैन।
बाटोको मुख्य समस्या चाहिँ यहाँ छ के। यहाँ चाहिँ अब यो खै यार कसरी मिलाउँछ यो पहिरो हेर्नु न, यस्तो छ के, यो सबैभन्दा खत्तमै भएको यो बाटोमा चाहिँ यहाँ हो क्या। हेर्नु न माथि यत्रो पहिरो छ होइन, तलतिर पनि नयाँ बाटो बनाउने ठाउँ छैन, तलतिर खोला हो। यहाँ कसरी जुट्ला त्यो बाटो त अचम्म लागिरहेको छ। यो बाटो त हेर्नु नि छेउमा अझै खस्नलाई रेडी भएर बसिरहेको छ के, कसरी बनाउला यार यो बाटो। यो वर्षलाई त बच्यो होइन यो बाटो, अर्को वर्ष के हुने हो थाहा छैन। खत्रै भएर बसेको छ त्यो पहिरो, ठुलो पानीले कुन दिन झ्याम्मै लैजान्छ यार, लैजान्छ। अब गाडी साडी नभएको बेला पऱ्यो भने त ठिकै छ होइन, त्यो बाटो ठिक्क गाडी हिँडिरहेको बेला परिदियो भने त कजो क्या यस्तो सही छ नि यहाँ फेरि हेर्नु न, क्या चिसो पानी। आहा, यो बाटो तरिसक्नुहुन्न के पानी पऱ्यो भने वारीको गाडी वारी नै हो, पारीको गाडी पारी नै हो क्या। बाटो त्यस्तो भइदिन्छ क्या ठुलो पानी पऱ्यो भने यहाँ त होइन। आज तर गाडीहरू त्यति छैन यहाँ, पिआर नजिक छ होइन, तर पनि फेरि गाडीहरू त्यति धेरै बाक्लो छैन। तर थकाइ लागिसक्यो क्या, के काठमाडौँबाट आयो भने त होइन, भए पनि बाटो त्यस्तो छ यार यता, यो हाइवे त गइसक्नु छैन नि त। अनि लास्ट थकाइ लागिसकेको छ। अब धादिङ त पुग्नु पुग्न लाग्यो हो, अब धादिङमा गएर खानासाना खाने, त्यसपछि गाउँतिर लाग्ने। बेस्ट बस बाइक अरू त केही चल्दै चल्दैन है धादिङमा त होइन। यति बेला त यस्तो छ कि जहाँ हेऱ्यो नि रातो बेस्ट बस बेस्ट बस छ है, बवाल होइन। बस पनि ठिक छ, सुविधा पाएको छ नि त जे भयो भने उपभोक्ताहरूले होइन, अलिकति कमी त हुन्छ। अब सुविधा पाइसकेपछि अलिअलि पैसाको मतलब त हुँदैन नि त, जे भए पनि ठिक छ। कहीँ नरोकिकन टक्क धादिङ छिटो पुर्याइदिन्छ लोकल बसहरूले भन्दा। अरूभन्दा नि दायाँ बायाँ यसो होइन पहेँलो भएर पुरै धानहरू क्या पाकिसकेका धानहरू यस्तो दामी देखिया छ कि होइन, कुरा छोडिदिनु। यस्तै यस्तै कुराहरूले बवाल बनाउँछ होइन। धादिङ त्यत्तिकै पनि राम्रो छ यसै पनि। यहाँ चाहिँ एउटा बवालै फ्याक्ट्री बन्दैछ अरे गाइज, कुराहरू भइरहेछ, फ्याक्ट्री बन्दैछ अरे यहाँ चाहिँ, चिप्सहरूको फ्याक्ट्री बन्ने भन्ने सुनेको छु मैले चाहिँ, हो कि होइन। ल है केटाहरू, माथि डाँडा हेर है, डाँडा डेटिङ पोइन्ट है यो चाहिँ फेरि। यहाँ त खतरा खतरा केटीहरू केटाहरू होइन पुरा डेटिङ बसिरहेको हुन्छ अरे। अहिले यो भिडियो हेर्ने धादिङका केटाहरू सब त्यहाँ पहिले गइसकेका हुनसक्छ नि, तरुण तरुण लिएर मस्त। को गएको छ को गएको छैन यसो कमेन्ट गर है केटा हो, के भन्छ त्यो डाँडालाई थाहा होला नि होइन। यो त जता हेऱ्यो त्यतै हरियाली हुने बेला नि त होइन, यस्तो दामी देखिने हो क्या भ्यू त यार, खत्रै हो क्या। खासै धुवा धुलो पनि छैन होइन। मलाई त काठमाडौँभन्दा हाम्रो धादिङ बेसी नै मन यार, सफा त्यस्तै छ होइन, शान्त वातावरण छ, धेरै भिडभाड पनि छैन, ठिक्क बजार छ। अहिले अब धादिङमा अर्को नयाँ कुरा चाहिँ के भएछ भने नयाँ पेट्रोल पम्प भएछ क्या, त्यो चाहिँ एउटा ठिकै हो है। एउटा मात्रै थियो अहिलेसम्म चाहिँ, अलिक पुरानो खालको एउटा पेट्रोल पम्प छ उता बजारमै, अब यहाँ चाहिँ नयाँ पेट्रोल पम्प खोल्दै रहेछ, त्यो चाहिँ खुसी लाग्यो। तर यार काठमाडौँ गएर बस्नुभन्दा चाहिँ मलाई धादिङै बस्नु मनपर्छ क्या, एकदमै शान्त वातावरण छ, सफा छ होइन। मेरो हालत कस्तो छ यार, लुगा धुलो है बाबा, यस्तो पनि छ यार, काठमाडौँ जान त गाह्रो छ हौ, धुलै धुलो धुलै धुलो यार छ्या। ल गाइस त्यही हो, अब बजार आइसक्यो, अब खानासाना खाने हो गएर म भोक लागेर लास्टै भएछ है, 11 बजिसक्यो। ल अब नेक्स्ट भिडियोमा भेटौँला गाइस है त।